जेईई भनेको के हो, त्यो नै एकचोटि बुझाइदिनु सबैजनालाई।
यस्तो हो, जेई भनेपछि चाहिँ खासमा यसको फुल फर्म चाहिँ जोइन्ट इन्ट्रान्स इक्जामिनेसन भन्छ होइन। अनि यसको मेन फोकस चाहिँ हाम्रो बिटेकहरू इन्जिनियरहरूको लागि होइन, खासमा एडमिसन गराउनेलाई हुन्छ। खासमा जेईको लागि मेन प्रपोज हुन्छ एनआइटी कलेजहरू पाउने क्या, एनआइटी कलेजहरू पाउने, यो सबै इक्जामहरू गराउने भने चाहिँ एनटीहरू हुन्छ, एनटीहरू इन्डियाको हुन्छन् होइन। अर्को चाहिँ हामीले आइसिएसआरको फर्म खुल्छ, आइसिएसआरको फर्ममा पनि हामी जेई मेन्स पनि हेराउन पाइन्छ कि खासमा। अनि जेई मेन्स खासमा वर्षमा दुईचोटि मात्र हुन्छ, एउटा जनवरीमा एउटा अप्रिलमा होइन। जनवरी अप्रिलमा चाहिँ खुल्छ, सेसन 1 खुल्छ जनवरीमा जुन अहिले हामी दिइरहेछौँ, जनवरी अनि अप्रिलमा खुल्छ जुन हामी सेसन 2लाई भन्छौँ है खास।
फर्म फिलअप गर्ने प्रोसेस हुन्छ, त्यो कतिको झन्झटिलो, कतिको गाह्रो, के कस्तो हुन्छ?
लाइक गाह्रो त नभनौँ, पासपोर्ट चाहिन्छ, पासपोर्ट is mandatory होइन। खासमा हामीले पासपोर्टहरू चाहिन्छ। मैले खासमा त इजी my लर्निङको फाउन्डरले विशाल सरले चाहिँ बनाएको थिएँ, फर्म भर्न लगाएको थिएँ होइन। हरेक कुरा हेल्प उहाँले गरिदिनु भएको थियो, मैले मेरो इन्डियन पेमेन्टहरू सिधै एभ्रिथिङ मैले गरिदिनु भएको थिएँ होइन। अनि मैले त्यस्तो चाहिँ गाह्रो परेको थिएन, उहाँले मलाई हेल्प गर्नुभएको छ त्यही भएर। एन्ड मोर ओभर होइन, एनआइटी सुरक्षालबाट नै विशाल सर पनि पढ्नु भएको छ।
What's up you people, के छ त हाल खबर? So guys, we are back and देखिसक्नुभयो EML पोडकास्टको नयाँ एपिसोड रहेको छ र आज हामीसँग छन् नयाँ गेस्ट छन् र टपिक पनि हामीसँग नयाँ रहेको छ। नयाँ टपिक किन रहेको छ त भने जेईई भन्ने जुन एउटा इक्जामिनेसन हुन्छ त्यही विषयमा भर्खर जेईई मेन्स दिएर आउनुभएको हामीसँग एकजना स्टुडेन्ट छ जो हुनुहुन्छ none other than Nikhil Shah.
नमस्ते है सबैजना है, यता म Nikhil Shah होइन।
Okay, so yes,
मैले आजै जेई मेन्सको सिफ्ट 1 दिएर आएको छु, मर्निङको 9 बजेदेखि लिएर 12 बजेको होइन खासमा।
सो यो जुन EML podcast छ त्यसमा फेरि पनि EML पोडकास्टमा निखिललाई स्वागत छ।
हजुर एकदम धन्यवाद एकदम।
Okay, so let's get straight to the point होइन।
ओके हुन्छ।
सुरुमा त जेईई भनेको के हो त्यो नै एकचोटि बुझाइदिनु सबैजनालाई।
यस्तो हो, जेई भनेपछि चाहिँ खासमा यसको फुल फर्म चाहिँ जोइन्ट इन्ट्रान्स इक्जामिनेसन भन्छ होइन। अनि यसको मेन फोकस चाहिँ हाम्रो बिटेकहरू इन्जिनियरहरूको लागि होइन, खासमा एडमिसन गराउनेलाई हुन्छ। खासमा जेईको लागि मेन प्रपोज हुन्छ एनआइटी कलेजहरू पाउने क्या, एनआइटी कलेजहरू पाउने, यो सबै इक्जामहरू गराउने भने चाहिँ एनटीहरू हुन्छ, एनटीहरू इन्डियाको हुन्छन् होइन। अनि त्यहाँबाट हामीले चाहिँ एनआइटीहरू कलेजहरू पाउन सकिन्छ, एउटा बेस्ट कलेज हो कि नेसनल लेभल कलेज हो इन इन्डिया होइन, त्यहाँ हामी इन्जिनियरिङ पढ्न सक्छौँ भनेर लाइक त्यही भएर जेई चाहिँ खासमा हो कि मिनिङ उसको।
सो जेईको कुरा गरौँ हामीले, अब जेईई मेन्स भनेको चाहिँ के हो त? JEE main.
JEE and JEE mains like यस्तो, जेईमा दुईवटा प्रकार हुन्छ, एउटा मेन्स हुन्छ, एउटा चाहिँ हाम्रो एडभान्स हुन्छ होइन। जेई मेन्स जुन नेसनल लेभलको लागि हुन्छ नि, नेसनल जो एनआइटीहरू हुन्छ क्या, एनआइटीहरूलाई पाइन्छ। जेई एडभान्स आउँछ जुन हाम्रो आइआइटीहरूको लागि हुन्छ कि, आइआइटी कलेजहरूको लागि। तर हामीले चाहिँ फरेन स्टुडेन्टहरूलाई जेई एडभान्स पनि दिने पाइन्छ क्या खासमा।
ओके, सो भनेको कसैले जेईई मेन्स अपियर गरेको छैन भने सिधै जेई एडभान्समा पनि अपियर हुन पायो।
इनरोल गर्न पाइन्छ, उसलाई जेई एडभान्स इनरोल गर्न पाइन्छ कन्जिक्युटिभ 2 इयरभित्रमा।
ओके ओके, सो यो जुन आइआइटी र एनआइटीको कुरा गऱ्यौँ हामीले होइन, सो एनआइटी क्र्याक गर्नको लागि जेईई मेन्स दिएर मात्र पुग्यो, but if you have to enroll IIT you have to give JEE advance.
हजुर JEE advance.
So यो जुन आइआइटी र एनआइटी छ होइन, यो दुईटा बिचको डिफरेन्स।
हजुर यस्तो एनआइटीले पनि लाइक राम्रै कलेजहरू छन्, एनआइटी पनि टप कलेज नै हो, आइआइटी लाइक बेस्ट कलेज भनिन्छ होइन। There is a saying like IIT brainers like holds like runs the 1% of the country के हो, 1% अफ the country एउटा कहावत छ कि भनेर होइन, त्यो छ होइन हाम्रो उखानटुकामा। अनि यही हो कि खासमा एनआइटी लाइक एनआइटी पनि राम्रै छ, बेस्ट पढाइ हुन्छ त्यसमा, आइआइटीहरू पनि राम्रै छ होइन। बट एनआइटीहरू गर्दाखेरि खासमा हामीले चाहिँ समथिङ केही न केही डिफ्रेन्स पाउने हो कि। लाइक if हामीले के गर्यो भने लाइक अब हामीले सेम यही जुत्ता लगायो भने, राम्रो जुत्ता लगायो भने एउटा 1200 पाउने, बट यही हामीले ब्रान्ड लगाइदियो भने त 2000 भयो नि त। सेम डिफ्रेन्स हो कि आइआइटी अनि एनआइटीमा सेम डिफ्रेन्स होइन खासमा। क्वालिटी अफ एजुकेसनहरू राम्रो हुन्छ आइआइटीमा पनि एनआइटी भन्दा राम्रो हुन्छ। जस्तो आइआइटी दिल्ली भयो, आइआइटी हाम्रो हैदराबाद भयो, आइआइटी बम्बे भयो होइन, आइआइटी गुवाहाटीहरू भयो, टप टप कलेजहरू छन्, आइआइटी कानपुर भयो होइन, त्यताबाट चाहिँ हुन्छ खासमा हाम्रो।
सो यो जुन भर्खर तपाईँले जेईई मेन्सको आज इक्जाम दिएर आउनु भएको छ होइन, इक्जाम चाहिँ कस्तो भयो त?
हजुर इक्जाम चाहिँ मेरो राम्रै गयो खासमा होइन, अनि आशा छ मेरो निस्किन्छ भनेर होइन खासमा।
कस्तो कस्तो फर्मेटमा हुन्छ?
फर्मेट यस्तो भन्छ होइन, 200 मार्क्स हाम्रो चाहिँ लाइक सिटिभिटी जस्तो हुन्छ होइन, कम्प्युटर बेस हुन्छ। अनि लाइक 100 मार्क्स पनि कम्प्युटर बेस नै हो, but we need to solve the question के, we need to solve the question होइन, सल्भ गरेर त्यहाँ एन्सर टाइप गर्नुहुन्छ, हामीलाई एमसिक्यू चाहिँ मिल्दैन क्या त्यसमा खासमा।
okay, कतिको टफ हुन्छ यो क्वेसन?
टफ भनेपछि चाहिँ लाइक फर नेपाली स्टुडेन्ट्स होइन, नेपाली स्टुडेन्टलाई म खोल्न के खोजिरहेको छु भने हाम्रोमा फिजिक्स अनि केमिस्ट्री चाहिँ अलि चाहिँ त्यस्तो भास्ट पढाएको छैन खासमा, बट उनीहरूले फिजिक्स केमिस्ट्री भास्ट पढाएको कारणले अलि चाहिँ फरेन स्टुडेन्टलाई टफ लाग्न सक्छ होला खासमा यसमा,
फरेन स्टुडेन्ट भन्दा पनि नेपाली स्टुडेन्ट्सहरूको लागि चाहिँ टफ।
नेपाली स्टुडेन्टले बढी।
ओके, टाइम म्यानेजमेन्ट कतिको प्रब्लम हुन्छ?
टाइम म्यानेजमेन्ट चाहिँ हाम्रो जस्तो 180वटा क्वेसन सोधिन्छ होइन, 180वटा क्वेसन सोधिन्छ। टाइम म्यानेजमेन्ट भयो भने इफ हामीले फर्मुलाहरू सब एकदम सटिक्क आयो भने हामी टाइम पनि सकिन्छौँ होइन। We will like सकाउन सक्छौँ हामी, 20 मिनट पहिला पनि सकाउन सक्छौँ हामी पेपरभन्दा, अनि 20 मिनट लास्टमा हामी एनरोल गर्न सक्छौँ कि पछि गएर सब्मिट गर्न पाइयो।
यो क्यालकुलेटर युज गर्न मिलेन त्यस्तो कि?
मिल्दैन, त्यस्तो केही चाहिँ मिल्दैन, क्यालकुलेटर चाहिँ केही मिल्दैन,
सो जति प्रिपेयर गरेर गएको छ त्यसकै बेसिसमा हुने भयो।
त्यसकै बेसिसमा माथि हुन्छ।
सो नेपाली स्टुडेन्ट्सको लागि जेइईलाई चाहिँ मजाले यसो बुझाइदिनु पर्दा या भनौँ न यसको की फ्याक्ट, यसको याद गर्नुपर्ने कुरा यस्तो यस्तो छन् भन्ने त्यसो के भन्नु पऱ्यो भने?
ओके, म भन्छु होइन, जेई मेन्स हाम्रो चाहिँ खासमा राम्रो इक्जाम हो, इन्डियन बेसिस दिने खासमा होइन। अब जेई मेन्सले हामी दिन्छौँ, तर जेई मेन्स पाएपछि के गरौँ भनेर पनि कुरा आइन्छ। कतिजनालाई नथाहा होला जेई मेन्स पछि आएपछि के हुन्छ। जेई मेन्सको रिजल्टले हामी आएपछि पर्सेन्टाइल राम्रो आएपछि हामीले के डासा स्कलरसिपबाट पनि पढ्न पाइयो। डासा स्कलरसिपबाट ल हामीले डासा स्कलरसिपबाट पनि अनदर गयो भने हाम्रो एसएफएस स्कलरसिप हुन्छ, एसएफएस स्कलरसिप पनि पढ्न पाइयो होइन। अर्को चाहिँ हामीले आइसिएसआरको फर्म खुल्छ, आइसिएसआरको फर्ममा पनि हामी जेई मेन्स पनि हेराउन पाइन्छ कि खासमा। अनि जेई मेन्स खासमा वर्षमा दुईचोटि मात्र हुन्छ, एउटा जनवरीमा एउटा अप्रिलमा होइन। जनवरी अप्रिलमा चाहिँ खुल्छ, सेसन 1 खुल्छ जनवरीमा जुन अहिले हामी दिइरहेछौँ, जनवरी अनि अप्रिलमा खुल्छ जुन हामी सेसन 2लाई भन्छौँ है खासमा, त्यही हो।
सो यो जुन फर्म फिलअप गर्ने प्रोसेस हुन्छ त्यो कतिको झन्झटिलो, कतिको गाह्रो, के कस्तो हुन्छ?
लाइक गाह्रो त नभनौँ, पासपोर्ट चाहिन्छ, पासपोर्ट is mandatory होइन। खासमा हामीले पासपोर्टहरू चाहिन्छ। अनि लाइक डकुमेन्ट्सहरू गाह्रो त त्यस्तो त के होइन। मैले खासमा त इजी my लर्निङको फाउन्डरले विशाल सरले चाहिँ बनाएको थिएँ, फर्म भर्न लगाएको थिएँ होइन। हरेक कुरा हेल्प उहाँले गरिदिनु भएको थियो, मैले मेरो इन्डियन पेमेन्टहरू एभ्रिथिङ उहाँले गरिदिनु भएको थियो होइन। अनि मैले त्यस्तो चाहिँ गाह्रो परेको थिएन, उहाँले मलाई हेल्प गर्नुभएको छ त्यही भएर।
सो यो जुन जेई छ होइन, अब विशालले हेल्प गर्यो, इएमएलको फाउन्डर है गाइस। सो विशालले हेल्प गर्यो भनेको चाहिँ पक्कै पनि हेल्पफुल नै भयो त्यो।
एकदमै हेल्पफुल लाग्यो मलाई।
तर यो जेईको बारेमा सुरुमा कसरी थाहा पाउनु भयो, कसरी चाहिँ?
जेई मेन्सलाई सुरुमा थाहा पाउनु पर्ने खासमा रिजन लाइक त्यो मेरो लाइक सिनियर्सहरू के, मेरो सिनियर हुनुहुन्थ्यो होइन, उहाँले पनि लाइक पहिलादेखि जानु भएको छ। एन्ड मोर ओभर होइन, एनआइटी सुरकतालबाट नै विशाल सर पनि पढ्नु भएको छ।
ओके
सो लाइक एनआइटीहरूबाट यताउता सोच्दा सोच्दाखेरि होइन, ल एनआइटी के छ भनेर म नि जाम भनेर सोच सोचमा आउँदाखेरि युट्युबमा सर्च गर्दाखेरि मलाई जेई फिलअप कसो फर्म गरेर विशाल दाइले एउटा भिडियो हेरेको थिएँ मैले इएमएलको होइन। सो मैले उहाँले रिच आउट गरेँ, मैले रिच आउट गरेर पछि ल यस्तो यस्तो कुरा छ भनेर इजी थाहा पाएँ होइन, ल जेई मेन्सलाई यस्तो यस्तो भनिन्छ भनेर होइन। अनि त्यसपछि मैले फर्म फिलअप गर्नलाई उहाँलाई लगाएको, अनि उहाँले एकदमै हेल्प गर्नुभएको छ मलाई खासमा।
ओके, अनि यो पेमेन्टको प्रोसेस हुन्छ नि, त्यसमा पनि केही कम्प्लिकेसन छ कि?
यस्तो हुन्छ खासमा इन्डियन पेमेन्ट चाहिँ गर्नुपर्छ। अब हामी नेपाली नागरिकलाई इन्डियन पेमेन्ट अलिक चाहिँ गाह्रो पर्ला, हामीसँग डलर कार्ड पनि धेरै नहोला धेरै मान्छेसँग होइन। त अनि खासमा उहाँ विशालले नै मेरो पेमेन्ट चाहिँ गरिदिनु भएको छ, उहाँलाई एकदम thank you होइन, मेरो लागि तर्फबाट होइन गरिदिनु भएको छ। तर अलिक चाहिँ पेमेन्टलाई गाह्रो पर्छ नेपाली स्टुडेन्टलाई। इफ कसैको इन्डियामा कोही छ भने त इजी पर्ला, तर कोहीसँग इफ छैन भने त अलिक चाहिँ गाह्रो हो खासमा।
त्यो नहुने केसमा चाहिँ स्टुडेन्टहरूले कसरी गर्न सक्छ के?
स्टुडेन्टहरू त विशाल सरसँग रिच आउट गर्न सकिन्छ इजी my learning जस्तो तर्फबाट होइन, डाइरेक्ट रिच आउट गर्न पनि पाइयो, त्योहरू हुन्छ।
Okay
नभए कोहीसँग एजेन्टहरू पनि मिलिन्छन् होइन त्यसो तर्फबाट, बट I would recommend होइन एउटा अथेन्टिकमा जानलाई के।
okay, so Easy My Learning is there for JEE होइन त?
A ए
ठिक छ। सो अब इक्जाम सेन्टरको कुरा गर्ने हो भने चाहिँ होइन, इन्डियन एम्बेसीमा नभइकन अर्कै ठाउँमा हुन्छ भन्नुभएको थियो।
अर्कै ठाउँमा हुन्छ, एरिक भनेर ठाउँ हुन्छ, बबरमलमा छ, एडभान्स इनोभेसन रिसर्च सेन्टर हो खासमा होइन। त्यसमा चाहिँ हामीले जानुपर्ने हुन्छ। सात टाइम हामीले रिपोर्टिङ टाइम 7 बजे हुन्थ्यो, अनि 7 बजे त्यो रिपोर्टिङ टाइम भयो, 8:30सम्म गेट एन्ट्री क्लोज हुनुभयो, 9 बजे एक्ज्याक्ट टाइम टु टाइममा इक्जाम हुन्छ। त्यहाँ सर्भरले पुरै चलाउने होइन, कम्प्युटर हुन्छ, बायोमेट्रिक सबै गराएर एक्ज्याक्ट सर्भरले टाइम खोल्छ, आफैले पेपर लास्टमा पेपर इक्जाम सकेर आफैले सब्मिट हुन्छ।
ओके, सो अनि जुन एडमिट कार्ड मात्र लिएर गए पुग्छ कि पासपोर्ट के छ?
खासमा पासपोर्ट नै चाहिने होइन, पासपोर्ट चाहिन्छ।
ओके,
अनि एउटा जेई 2025देखि एउटा अझै के एउटा एक्स्ट्रा कुरा डकुमेन्ट मागेको छ फर भेरिफिकेसन कि तिमी क्लास त्यही लाइक स्कुलबाट पढाएको छौ भने पढाएको छैन भने क्लास 12बाट पढाएको छौ कि क्लास 11बाट जुन कलेजबाट पढाएको छौ भनेर त्यसको चाहिँ भेरिफिकेसन चाहिँ तिमीसँग मागेको छ उता।
सो भनेको नोटरी पनि गर्नुपर्छ होला सबैको?
नोटरी चाहिँ खासमा गर्नु पर्दैन यसमा, हामीले नोटरी चाहिँ गर्नु पर्दैन।
पर्दैन। सो भनेपछि क्लास 10को चाहियो, 11 12को डकुमेन्ट्स चाहियो, अनि त्यसले चाहिँ फर्म भर्न कम्प्लिटली ऊ भयो,
11 12 डकुमेन्ट चाहियो, कम्प्लिटली भर्न मिल्छ भने passport is mandatory.
Passport is mandatory. अनि जब इन्ट्रान्स इक्जाम जुन आज दिन जानुभयो तपाईँले होइन जेई मेन्सको, त्यो बेला चाहिँ एडमिट कार्ड मात्र लगे पुग्छ कि अरू पनि केही?
हजुर होइन, एउटा एक्स्ट्रा डकुमेन्ट पनि लगाउनु पर्ने थियो। एडमिट कार्ड 4 पेजको हुन्छ, 4 पेज लगाउनु पर्छ होइन।
हजुर।
4 पेजमा उनीहरू 3 पेज उनीहरूले हाल्छन्, 1 पेज हामीले फेरि दिन्छन् होइन। अनि एउटा अझै पेज मैले जुन भने नि हजुरलाई क्लास 11 12बाट जुनबाट कुन पनि इन्स्टिट्युटबाट पढ्दाखेरि पढाएको छौ भने त्यसको एउटा सर्टिफिकेट मागेका हुन्छन्, जुन जेईले आफैले होइन फर्मेटमा दिन्छ, उसले सर्टिफिकेटलाई प्रिन्ट गराउने, आफै त्यसमा प्रिन्ट गराउने, अनि उसले लेखेर आउने के, त्यसले आफ्नो एउटा फर्मेट चाहिँ दिन्छ होइन, अनि त्यसलाई लिएर जाँदा पाइयो। अनि लास्ट बेला फेरि दुवै कलेक्ट हुन्छ फेरि।
ओके, अनि अब त्यो इक्जाम हलमा जाँदाखेरि, सेन्टरमा जाँदाखेरि चाहिँ सिक्युरिटी चेकिङ्सहरू के?
सिक्युरिटी चेकिङ त टाइटै थियो होइन। सुरुमा मसँग जाँदाखेरि खासमा होइन पुरै बडी चेकअप होइन, एकदम सीको इक्जाम जस्तो होइन, मेडिकल इक्जाम जस्तो नै चेकिङ भयो होइन, हरेक कुरा चेकिङ वेकिङ भएपछि होइन फेरि बायोमेट्रिक भयो। बायोमेट्रिक मेरो फेस रेकग्निसन बायोमेट्रिक भयो। मैले एउटा बायोमेट्रिक गर्दाखेरि मेरो साँच्चै एप्लिकेन्ट छु भनेर आइयो होइन, एप्लिकेन्ट छु भनेर फेस बायोमेट्रिक गर्दाखेरि फेरि अर्को जाँदाखेरि होइन, अर्कोमा जाँदाखेरि फेरि सेकेन्ड बायोमेट्रिक भयो। त्यसमा मेरो सिस्टम नेम पाइन्छ। अब सिस्टम नेम चाहिँ जुन कम्प्युटरमा बसिन्छ नि त्यसलाई सिस्टम नेम त भनिन्छ होइन। जस्तो आज मैले CO13 पाएको छु होइन, CO13 पाएको छु भनेर उता गएँ, उता चाहिँ जाँदै बित्तिकै त्यो कम्प्युटरमा मेरो हरेक कुरा डिटेल्स आइसकेको थियो। म पुग्दै पुग्दासम्म होइन डिटेल आयो अनि म बसेँ, इक्जामको वेट गरेँ जबसम्म इक्जाम खुलेन। एक्ज्याक्ट 9:15 इन्डियन टाइममा होइन, 9:15मा इक्जाम खुल्यो अनि त्यसपछि मैले इक्जाम दिन चाहिँ बसेँ।
ओके, सो जुन यो पिसिएम होइन, फिजिक्स, केमिस्ट्री र म्याथ तिनवटाको डिल गर्नुभयो, क्वेसनको अब डिफिकल्टी लेभलको कुरा गर्ने हो भने चाहिँ के कस्तो थियो त?
डिफिकल्टी लेभल चाहिँ अहिले चाहिँ हार्डै भनौँ होइन, अहिले हार्डै छ होइन खासमा, because धेरै कम्पिटिटरहरू पनि छन्, धेरै पेपर पनि हार्ड भनिन्छ होइन। बट if साँच्चै हामीले पढाएको छौँ भने 11 12 हाम्रो फाउन्डेसन क्लास जुन हुन्छ नि, बेस क्लास राम्रो छ भने हामीले क्र्याक गर्न सकिन्छ।
त्यस्तो कुनै स्पेसल टिप्स एन्ड ट्रिक्स छ?
स्पेसल ट्रिक्स एन्ड ट्रिक्समा चाहिँ के भन्छु होइन खासमा, कि हामीलाई जुन हाम्रो जुन जेई मेन्सको जुन बढी हुन्छ नि फिजिक्स केमिस्ट्री म्याथ भयो भने हामी नेपालभन्दा नि अलिक बढी भास्ट तरिकाले पढ्नु पऱ्यो कि, अलिक डिप रिसर्च गर्नु पऱ्यो कि त्यसमा। त्यसलाई म टिप्स एन्ड ट्रिक भन्न सक्छु कि खासमा यसलाई।
भनेको जसले एनइबी र सिबिएससीको कम्पेरिजनमा जसले सिबिएससी पढाएको छ उसलाई चाहिँ अलिकति सजिलो हुन्छ।
अलिक चाहिँ उसले सजिलो पर्न सक्छ होला, किनभने because there course अलिक भास्ट हुन्छ कि उनीहरूसँग हाम्रोभन्दा। त्यो
कुनै स्पेसल बुक छ प्रिपेयर गर्नलाई पढेको निखिलले?
मैले खासमा बुक भन्नाले पनि एउटा आइआइटी कानपुरले फ्री गराएको थियो होइन, साथी लाइक गराएको थियो होइन, साथी जेई मेन्स भनेर गराएको थियो होइन उसले भनेर उताबाट मैले पढाएको थिएँ मक टेस्ट गरेर उताबाट होइन, त्यो भयो। अर्को चाहिँ मैले बुक्सहरू पढ्दाखेरि खासमा हाम्रो के भन्छ अरे यो एमटिजीको बुकहरू किनेको थिएँ होइन, एमटिजीको बुकहरू किनेको थिएँ उताबाट होइन, मस्तले पढ्न पाइयो, गाइड बुक्सहरू किनेको थिएँ, त्यो भयो। लास्ट बेला त मैले क्लासेसहरू पनि लिएको थिएँ फिजिक्सवालासँग होइन, फिजिक्सवालाको क्लासेसले पनि लिएको थिएँ, उताले पनि मैले धेरै हेल्प गाइड भयो क्या।
ओके, सो त्यसरी सबै कुरा भयो नि त। अनि अब इफ कुरा गरौँ आजको जब जेई मेन्स दिनुभयो होइन, जेई मेन्स दिइसकेपछि विदाउट जेई मेन्स पनि जेई एडभान्स त दिन सकिन्छ, तर जेई एडभान्सको लागि चाहिँ एउटा प्रिपरेसन जस्तो हुन्छ जेई मेन्स।
दिन मिल्छ, स्योर मिल्छ। प्रिपरेसन जस्तो यस्तो हुन्छ, प्रिपरेसनै भनौँ होइन, जस्तो अब हामीले जेई एडभान्समा बढीभन्दा बढी क्वेसन्सहरू आयो भने एमसिक्यू चाहिँ आउँदैन होइन, एकदम टफेस्ट इक्जामिनेसन भन्छ होइन खासमा, उसले टफेस्ट इक्जामिनेसन एउटा तरिकाले भन्छ होइन। अनि हामीले चाहिँ जब जतिखेर जेई एडभान्स चाहिँ दिन जान्छ भने होइन, एकदम उसको क्वेसन लेभल हाईमा हुन्छ कि।
सो यो जुन म्याक्सिमम हुन्छ यो सब एमसिक्यू नै हुन्छ, रिटर्न चाहिँ या टाइप गर्नुपर्ने त्यस्तो केही हुँदैन?
रिट टाइपहरू चाहिँ हुन्छ, जेई मेन्समा पनि टाइप छन्, जेई मेन्समा 100 मार्क्स चाहिँ टाइप छ होइन, 100 मार्क्स चाहिँ टाइप छ, अनि 200 मार्क्स चाहिँ त्यो एमसिक्यू टिक गर्ने हो खासमा।
ओके, सो यो टाइप गर्ने पोर्सन चाहिँ के छ धेरै?
त्यो डाइरेक्ट एन्सर लेख्ने, प्रोसेस सल्भ गर्ने ब्ल्याङ्क पेपरमा डाइरेक्ट त्यसमा एन्सर लेख्नुपर्छ खासमा, प्रोसेस चाहिँ पेपरमा आउनु पर्यो।
ओके, अनि त्यति बेला टाइम म्यानेज गर्न सकिन्छ?
टाइम म्यानेजमेन्ट गर्न त अलिक चाहिँ गाह्रो छ होइन, अब हामीहरूले फरेन स्टुडेन्टले त्यस्तो पढ्दाखेरि लाइक भास्ट कोर्स पढ्दाखेरि नै गाह्रो परेको थियो होइन, अनि तर इफ साँच्चै हामी क्यापेबल छ भने भन्छ, राम्रोसँग पाइन्छ।
ओके, सो अब रिजल्ट चाहिँ के कहिले कति दिनमा आउँछ त्यस्तो केही?
अब रिजल्ट त अब हुन त अब चान्स अब आउन सकिहाल्छ होइन, रिजल्ट अब छिट्टै आउने प्लानमा होला होइन खासमा, विदिन 1 मन्थ्सभित्र त हामीले फरेन स्टुडेन्टले कति के आउँछ भनेर थाहा पाइहाल्छ होला जस्तो लागेको छ मलाई खासमा, लाइक पास्टहरू देख्दाखेरि त्यो भयो खासमा 1 मन्थभित्रमा त आउनु पर्ने हो।
वान मन्थमा आउँछ। वान मन्थमा आएर इफ निखिलको इक्जाम राम्रो भयो, सर्ट लिस्ट गर्दाखेरि अब त्यसपछिको प्रोसेस चाहिँ के कस्तो हुन्छ?
अब यस्तो रिजल्ट आयो होइन, अब मेरो राम्रो पर्सेन्टाइल आयो भने म एसएफएस स्कलरसिपबाट जान्छु, एसएफएसबाट होइन गयो। इफ मेरो अलिक चाहिँ पर्सेन्टाइल ठिक्क आयो अनि मलाई पढ्नु नै छ भनेर त म के भन्छ अरे एनआइटीहरू लाइक दासा स्कलरसिपबाट यता स्कलरसिपबाट म चाहिँ जान्छु होइन, त्यतातिर हो। त्यहाँबाट मलाई एक्सपेन्सिभ पर्ला, एसएफएसबाट एक्सपेन्सिभ पर्दैन खासमा, त्यो कुरा हो। अनि पछि म आइसिसिआरको फर्म फिलअप गर्दाखेरि पनि म जेई मेन्स चाहिँ दिन सक्छु भनेर, जेई मेन्स सर्टिफिकेट माग्छन् भनेर उता पनि म हाल्न सकिन्छ भनेर।
ओके, सो if कसैको मेन्स छुट्यो भने पनि उसले चाहिँ डिरेक्ट एडभान्स दिने अझै पनि टाइम छ,
टाइम छ, उसको पनि एडभान्स चाहिँ टाइम छ।
प्रोसेस छ। अब जेई मेन्स छुटेकोहरू र जसले चाहिँ जेई एडभान्सको चाहिँ दिन मन छ होइन, यो चिज ट्राई गरौँ भन्ने जो स्टुडेन्ट्सहरू जसले अहिले तपाईँको भिडियो हेरिरहनु भएको छ होइन, उहाँहरू जेई एडभान्स मात्र दिने स्टुडेन्ट्स, नेपाली स्टुडेन्ट्सहरूलाई चाहिँ के टिप्स एन्ड ट्रिक्स दिन चाहनुहुन्छ त?
हजुर। हजुर। म चाहिँ टिप्स के दिन चाहन्छु भने होइन, लाइक if साँच्चै पढ्न मन छ भने होइन, साँच्चै इफ त्यो जेई एडभान्सलाई इक्जाम दिन एकदम इच्छा छ भने होइन, एकदम कडा पढाइ पढ्नु पर्ने हुन्छ उसको लागि। लाइक उसको लागि होइन, त्यहाँ इन्डियाको मान्छेहरू कति पढिन्छन्, त्यति पढिन्छ होइन। We have like heard the news होइन, 24 आवर्स त्यहाँ 20 आवर्स मात्र पढिने यताउता होइन, तर पनि उनीहरूको नाम निस्किँदैन होइन। टफेस्ट इक्जाम छ। फरेन स्टुडेन्टलाई अलिक चाहिँ बेनिफिट हुन्छ यतापट्टि, हामीले फरेन स्टुडेन्टहरू कोटामा पाएपछि होइन, फरेन स्टुडेन्ट अलिकति बेनिफिट छ। बट साँच्चै क्र्याक गर्नु छ भने होइन, we need to study hard and to study like need to like हुन्छ नि, एक्सप्लोर बढी गर्नुपर्छ है खासमा हामीलाई।
ओके, सो अब हामीले ओभरअल जेई मेन्सको चाहिँ फर्म फिलअपदेखि लिएर तपाईँको कसरी चाहिँ इक्जाम प्रोसेसमा अपियर हुने, कसरी चाहिँ इक्जाम पछि पनि कसरी प्लान गर्ने, हामीले ओभरअल सबै जस्तो कभर गऱ्यौँ होइन।
हजुर।
यो प्रोसेसमा तपाईँलाई इजी my लर्निङले चाहिँ कतिको हेल्प गरे जस्तो लाग्छ?
मैले त पुरै सहयोग थियो इजी my लर्निङबाट चाहिँ। इभन लाइक मेरो फर्म फिलअप गर्दाखेरि, मेरो पेमेन्ट गर्दाखेरि होइन, मैले अपडेट्स पनि चाहिँ मलाई आइरहेको थियो इजी my लर्निङबाट, because मेलहरू कतिजनाको बानी नहोला मेल चेक गर्न, मेलहरूको नहोला बानी चेक गर्न, कतिजनाको वेबसाइट न एनटिएको वेबसाइट नगर्ने चेक बानी हुन्छ होइन। अनि पछि अपडेट्सहरू मैले चाहिँ उहाँ सरहरूले नै दिनुभइरहेको थियो कि आइसक्यो होला, मेल आएको होला भनेर। Because एउटा स्टुडेन्ट के भयो भर्खर लाइक समथिङ जनवरी 8मा होइन, एउटा हाम्रो लाइक एउटा अर्को एउटा केही समथिङ एडमिट कार्ड रिलेटेड होइन, त्यो अर्को आइसकेको थियो कि एनटिएबाट होइन। फेरि एनटिएले पनि फेरि मेल गराएको थियो, फेरि 10 जनवरी पनि आउँछ भनेर। यो पनि अपडेटहरू मैले हरेक कुरा इजी my लर्निङबाट पाएको छु भनेर कुरा।
Okay, so we are about to wrap up, लगभग सकिनै लाग्यो। सकिन अगाडि जो कम्पिटेटिभ इक्जामको लागि जेई मेन्स मात्र नभइकन, जेई एडभान्स नभइकन जो निटको लागि पनि प्रिपेयर गर्दैछ होइन, सम्पूर्ण नेपाली स्टुडेन्ट्सहरूको लागि चाहिँ ठ्याक्क तपाईँहरू यसरी पढ्नु, यसरी चाहिँ प्रिपेयर गर्नुपर्छ है भन्ने।
हजुर। सो म चाहिँ रेकमेन्ड के गर्छु होइन, इफ साँच्चै निटको लागि पढिरहेको छ भने होइन, लाइक निटको उनीहरूको एनसिआरटी बुकहरू प्रोभाइड हुन्छ उनीहरूको बढी चान्स। लाइक आजसम्म मैले जति पनि पिडब्लुबाट पढाएको छु, लाइक एएलएनबाट पढाएको छु होइन, अनलाइन पढाएको छु भने, if every professor चाहिँ होइन कि बायोलोजी एनसिआरटी बुकबाट भन्दा बाहिर आउँदैन होइन, एनसिआरटी बुक पढ्छन्। अनि फेरि निटले पढिरहेछ भने पनि जो पनि स्टुडेन्ट होइन, इन्डियामा लाइक हाम्रो बायोलोजी भास्ट छ खासमा, हाम्रो लागि नेपालको बायोलोजी भास्ट छ, उनीहरूको फिजिक्स केमिस्ट्री भास्ट छ होइन। अनि हामी उताको बायोलोजी इजी पढ्न सक्छौँ, उताको बायोलोजी हामी क्र्याक गर्न सक्छौँ, तर उताको फिजिक्स केमिस्ट्री पढ्दाखेरि हामीले बढी एक्सप्लोर गर्नुपर्छ कि हामीले डिपिपी डेली दिनुपर्छ। DPP means daily practice question गर्नुपर्छ होइन, हरेक कुरा पिवाइक्यू धेरै गर्नुपर्छ, प्रिभियस इयर क्वेसनहरू गर्नुपर्छ एकदम बसेर। अनि एकदम हामीले स्मार्ट वेमा पढ्नुपर्ने हुन्छ कि स्मार्ट वेमा पढ्नुपर्छ। अब एउटै कुरालाई 10 दिन लगाएर पढ्नु भएन खासमा, त्यो कुरा हो। अब हामीले लाइक हुन्छ नि, हरेक कुरा नयाँ नयाँ फर्मेट, नयाँ नयाँ तरिकाले पढ्ने, नयाँ नयाँ जोसले पढ्ने भनेर कुरा हुन्छ भनेर त्यो म चाहिँ टिप्स चाहिँ दिन चाहन्छु खासमा।
निखिललाई जेई मेन्सको रिजल्टको लागि एडभान्समै कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस।
एकदम thank you है।
अनि आफ्नो व्यस्त समय पनि हाम्रो इएमएल पोडकास्टमा आएर टाइम निकालेर यति धेरै आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you so much.
हजुर।
Result निस्किसकेपछि या जेई एडभान्समा पछि त्यो अटेन्ड गर्दा या त्यो अटेन्ड गरिसकेपछि पनि के कस्तो हुन्छ, त्यसमा पनि आगामी दिनमा फेरि निखिललाई हामी दुःख दिने नै छौँ है।
एकदम केही छैन हामीलाई।
So thank you so much for your time, thank you.
ल हुन्छ।
So guys, देखिसक्नुभयो, निखिलले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो जेई मेन्समा के कसरी प्रोसेस छ त, फर्म फिलअपदेखि लिएर इक्जाम अटेन्ड गर्नेदेखि लिएर र इक्जामको टाइममा पनि के कस्तो सोच्न सकिन्छ भनेर सम्पूर्ण कुरा निखिलले आफैले सेयर गरेको छ तपाईँलाई। सो जेई मेन्स जसको छुटेको छ, please don't worry, if you really want to attend JEE Advance, तपाईँले अझै पनि चान्स छ, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि के कसो प्रिपेयर गर्ने भनेर पनि निखिलले तपाईँलाई एडभाइस दिइसकेको छ। एन्ड if पेमेन्टको इस्यु छ, कुनै कन्फ्युजन छ भने, टेक्निकल एररहरू आइरहेछ भने Easy My Learning is always there for you. नबिर्सिनुहोस्, तल दिएको नम्बरमा वाट्सएपको यो क्युआरमा तपाईँ जोइन गरेर हामीसँग तपाईँको पर्सनल गाइडेन्स लिनु पनि you are always free for that. And guys, do remember, Easy My Learning is all about educating yourself, empowering yourself and expressing yourself. Thank you so much. See you next time, guys. छिटो भेट्छौँ। See you next time, guys. Bye bye.